रक्षा मन्त्रालयबाट भए गरेका काम कारबाही र भावी कार्यदिशा, मन्त्रालयबाट सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरूको कार्य प्रगति, समस्या समाधानका उपायहरू, समाधानका लगायतका विषयमा छलफल गर्ने यो महत्त्वपूर्ण बैठक राख्ने जमर्को गर्नुभएकोमा हाम्रो सभापतिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रक्षा मन्त्रालय मुलुकको अस्मिता र अस्तित्वको रक्षा गर्ने गुरुत्तर दायित्व भएको मन्त्रालय हो। यो मन्त्रालय देशको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकता रक्षा जस्ता महत्त्वपूर्ण संवेदनशील विषयसँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय हो। मुख्यतः नेपालको संविधानमा उल्लेखित राष्ट्रिय सुरक्षा सम्बन्धी विषय राष्ट्रिय सुरक्षा नीति 2075 तथा राष्ट्रिय प्रतिरक्षा नीति 2077 को कार्यान्वयन र यस क्रममा अन्तर्निकाय समन्वय तथा समग्र राष्ट्रिय सुरक्षा प्रणालीको सुदृढीकरण लगायतका काम यस मन्त्रालयको क्षेत्राधिकारभित्र पर्दछ। रक्षा मन्त्रालय अन्तर्गत गौरवशाली इतिहास भएको तथा नेपाल एकीकरणको नै प्रशंसनीय कार्य गर्दै आएको नेपाली सेना सङ्गठन रहेको छ। आज पनि राष्ट्रको सुरक्षा, विपद व्यवस्थापनदेखि लिएर नेपाल एकीकरणदेखि लिएर आधुनिक नेपाल निर्माणमा समेत समर्पित भएर लागेको नेपाली सेनाको इतिहास पनि जोडिएको छ। राष्ट्रिय सुरक्षा नीति 2075 नेपाल सरकारको सुरक्षा सम्बन्धी मूल नीति भएकोले नेपाल सरकारका सबै मन्त्रालय र निकायहरूले यसलाई मूल मार्ग नीति बनाई कार्य गर्नु जरुरी छ। जुनसुकै राजनीतिक दल वा जुनसुकै राजनीतिक विचारधारा बोक्ने व्यक्ति भए पनि राष्ट्रिय हित र राष्ट्रिय सुरक्षाको सवालमा हामी एउटै स्वर, एउटै नाराका साथ एकै ठाउँमा उभिनुपर्नेछ। विचारधारा हरेक हुनसक्छ, दलहरू हरेक हुनसक्छ, तर राष्ट्रियता र राष्ट्रिय सुरक्षा नीति चाहिँ हामीहरूको एउटै हुनुपर्छ भन्ने अवधारणा पनि छ। सुरक्षा बहुआयामिक, अन्तर्सम्बन्धित र बहुनिकायसँग सरोकार राख्ने विषय भएकोले सुदृढ राष्ट्रिय सुरक्षाको लागि राज्यका सम्बन्धित निकायहरूबीच समन्वय सम्बन्धित विषयमा साझा बुझाइ र साझा अवधारणा हुन जरुरी छ। यसका लागि राज्यका प्रमुख सरकारी निकायहरू, राजनीतिक दल, निजी क्षेत्र र नागरिक समाजबीच निरन्तर संवाद, समन्वय र सहकार्यको पनि जरुरी छ। सबैको साझा प्रयास र साझा प्रतिबद्धता नै राष्ट्रिय सुरक्षाको नीति प्रभावकारी कार्यान्वयन भई मुलुकमा आन्तरिक तथा बाह्य सुरक्षा सुदृढ हुने देखिन्छ। एसियाका दुई शक्तिशाली राष्ट्र बीच रहेको नेपाल संवेदनशील भूराजनीतिक अवस्थितिमा रहेको मुलुक हो। अत हाम्रो सन्दर्भमा राष्ट्रिय सुरक्षाको विषय धेरै पेचिलो र यो विषयलाई राजनीति तथा प्रशासनिक नेतृत्व तथा नीति निर्माण तहमा काम गर्ने प्रत्येक कर्मचारी, पदाधिकारी र पदाधिकारीहरूले गम्भीरता साथ बुझ्न र गहिरोसँग मनन गर्नको निम्ति आवश्यक छ। मुलुकको भूमि, स्वतन्त्रता, सार्वभौमसत्ता, सुरक्षा रक्षा मन्त्रालय वा नेपाली सेनाको मात्र विषय नभएर राज्यका सबै शक्ति र सङ्गठनको साझा कर्तव्य हो। राष्ट्रिय अस्मिताको रक्षा र राष्ट्रिय हितको संरक्षणका लागि राष्ट्रको सबै शक्ति र संरचना एक ढिक्का भएर उभिन आवश्यक छ। राष्ट्रिय सुरक्षाको विषय अहिले हाम्रो राष्ट्रिय सुरक्षाको विषय, राष्ट्रियताको विषय चाहिँ अलिकति कमजोर भएको देखिन्छ। यसको चाहिँ विभिन्न ठाउँहरूमा अभिव्यक्तिहरूलाई हेर्दा बैङ्कको किस्ता तिर्न नसक्दा पनि राष्ट्रियताप्रति ललकारेको देखिन्छ, बच्चाहरूको फी तिर्न नसक्दाखेरि पनि राष्ट्रियप्रति ललकारेको देखिन्छ। यदि फलानु देशले लिएको खण्डमा त हामीले सस्तोमा गाडी चढ्न पाइन्थ्यो भन्ने किसिमको समेत अभिव्यक्तिहरू आउन थालेको छ। यो विषयमा पनि यो समितिले अलिकति कस्तो व्यवस्था गर्दाखेरि यस्ता अभिव्यक्तिहरू आउन छोड्छन्, हैन? आफ्नो मौलिकता, आफ्नो संस्कृति परम्परामाथि प्रहार हुँदाखेरि पनि प्रहार गर्ने, आफूले मान्दै आएका चिजहरूलाई चाहिँ आफ्ना इच्छाहरू पुरा नहुँदाखेरि ललकारने, यी विषयहरूलाई पनि यो समितिले अलिकति कि कुन तरिकाले जाँदाखेरि चाहिँ राम्रो हुनसक्छ र आफ्नो मौलिकता रहन्छ, हैन? मुलुकले दुःख त विभिन्न समयमा विभिन्न चरणमा विभिन्न देशहरूले दुःख पाएका छन्। हिजो चीनको इतिहास पनि हामीले हेर्दाखेरि, कथा पढ्दाखेरि पुरानो जुत्ता पकाएर खाएको इतिहास पनि छ। दक्षिण कोरियाको इतिहास हेर्दाखेरि त्यहाँ अनिकाल लाग्दा खान नपाउँदाखेरि हामीले चाहिँ चामल पठाएको इतिहास पनि छ। भारतमा 1-2 करोड प्लेटफर्म, रेलको प्लेटफर्ममा बसेको इतिहास पनि छ। तर के भनेदेखि उहाँहरूले त्यो अप्ठ्यारो अवस्थामा चाहिँ राष्ट्रियतालाई चाहिँ झन् जोगाएर सम्वर्धन गर्दै, सुरक्षा नीतिलाई सम्वर्धन गर्दै अगाडि बढेको इतिहास हेर्न पाइन्छ। तर हाम्रो चाहिँ यहाँ ललकार्ने र गरिबै नहुनुपर्ने मुलुक गरिब भइरहेको अवस्था आठौँ आश्चर्य हो हाम्रो जस्तो मुलुक गरिब हुनु। म त अस्ति भारत भ्रमणमा पनि गएँ, त्यहाँ गोवामा पनि गएँ, जाँदाखेरि केही छैन, प्रचण्ड त्यो जाडो महिनामा गएको, प्रचण्ड गर्मी छ, अत्यधिक गर्मी, खास त्यस्तो केही चिज देखिनँ। तर त्यो प्रचार प्रसार र त्यो मेकानिजमले गर्दाखेरि 17.5% जिडिपीमा चाहिँ योगदान गरेको देखियो। त्योभन्दा हाम्रो पोखरा कति राम्रो छ, कति राम्रो। अस्ति गोसाइकुण्ड गइयो, कति राम्रो छ, कति राम्रो छ। यो सबै सयौँ चिजहरू हामी चाहिँ यसको महत्त्वलाई नबुझ्ने, अनि त्यसपछि राष्ट्रियतालाई ललकार्ने, यो देश चाहिँ फलानुले लिँदैदेखि सस्तोमा गाडी चढ्न पाइन्थ्यो भनेर चाहिँ प्रचारबाजी गर्नेहरूको पछि लागेर ताली बजाउने समय नै लाग्दैन नि। हामीले त्यो किसिमको मेकानिजम तयार गऱ्यो भनेदेखि, राष्ट्रिय सुरक्षाका विषयहरूलाई तयार गऱ्यो भनेदेखि हाम्रो देश विकास हुनलाई, अब एउटा व्यक्तिलाई धनी हुनलाई एउटा पुस्ता लाग्ला राम्रोसँग वैधानिक तरिकाले धनी हुनलाई, तर यो मुलुक 10 वर्षमा बन्ने मैले देखेँ त्यहाँ अरू ठाउँको स्थिति हेर्दाखेरि। त्यति चाहिँ महत्त्वपूर्ण चिजहरू छ। त्यसकारण यो विषयहरूलाई पनि हामीले यो राष्ट्रियता भन्ने कुरो यति सस्तो विषय होइन भन्ने कुरो पनि हामीले चाहिँ लिएर जानुपर्नेछ। अरू विषयहरू आज राष्ट्रिय सुरक्षाको आयाम विगतमा सोचेभन्दा धेरै फराकिलो र जटिल भइसकेको सन्दर्भ छ। राष्ट्रिय सुरक्षाको विषय आज पहिलाको इतिहासमा जस्तो घोडामा तरवार लिएर घुमाएर हिँड्ने मात्रै, राष्ट्रिय बोर्डरमा घोडा दौडाउने मात्रै होइन, आज चाहिँ वातावरणसँग सम्बन्धित, भोकमरीसँग सम्बन्धित यी सबै कुराहरू आज जुन गतिमा अगाडि बढिराखेको छ त्यसलाई पनि हामीले चाहिँ अगाडि बढ्नु पर्ने अपरिहार्य जस्तो देखिएको छ। र यो चाहिँ दूरगामी दृष्टिकोण राखेर अघि बढ्न आवश्यक। सुरक्षाको सवालमा होल अफ the नेसनको अवधारणाले मात्रै काम गर्दछ, अपरिहार्य छ। राष्ट्रिय सुरक्षा नीतिको कार्यान्वयनको अवस्था, मुलुकको राष्ट्रिय सुरक्षा अवस्था, रक्षा मन्त्रालय अन्तर्गत सञ्चालित राष्ट्रिय गौरवका योजनाहरू कार्यान्वयन तथा मन्त्रालयको भावी कार्यदिशा बारेमा यस पूर्व नेपाली सेनाका प्रधान सेनापति, रक्षा मन्त्रालयका सचिव, आयोजनाका प्रमुखबाट प्रस्तुत भइसकेको छ। यस विषयमा सबै कुरा आइसकेकोले मैले थप गर्नुपर्ने विषय खासै छैन। तर राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्धारित छ। मैले यसपालि मन्त्रालय रोज्नु पर्दाखेरि यो फास्ट्यागकै कारण पनि यो मन्त्रालय रोजे हो, किनभने यो मेरो घर जाने बाटो हो, यसमा ठग्नु भनेको म ठगिनु हो होइन, त्यो समग्र तराई ठगिनु हो, समग्र मुलुक ठगिनु हो। दिनमा अरबौँ रुपियाँ चाहिँ फरक पर्दो रहेछ। त्यहाँको चाहिँ हाम्रो टायर, त्यहाँ चाहिँ डिजेल, त्यहाँको डिप्रिसिएसन र समय, भ्यालुएबल समय हामीले कटाउने हो भने अहिले म 8 घन्टा लाग्छ मेरो घर जानलाई, अब यो बाटो बन्यो भनेदेखि मलाई 1.25 घन्टामा 1.5 घन्टामा म पुग्छु। भनेपछि बिहान तरकारी टिपेर ल्याएर बेचेर घर गएर त्यहाँको किसानहरूले खाना खान सक्छ, दुध दुहेर ल्याएर बेचेर पुग्न सक्छ होइन। यसरी चाहिँ यो चाहिँ एउटा मधेसको लाइफ लाइन हो। यसलाई यो फास्ट्यागको लागि चाहिँ नेपाली सेनाले ज्यादै महत्त्वपूर्ण ढङ्गले अगाडि, बाहिर जुन किसिमको प्रचार छ नि, अब हामीलाई भूकम्प त्यही बेलामा लाग्नु, कोरोना त्यही बेलामा लाग्नु, त्यो समय सबैमा कटौती गरिएको छ। यतापट्टि चाहिँ कटौती गरेको छैन, यतापट्टि चाहिँ समग्रमा यति वर्ष भनिएको छ, तर अरू अफिसियलहरूमा चाहिँ त्यो समय काटिएको छ। र अहिले पनि द्रुत गतिमा, किनभने मैले त्यहाँ नेपाली सेनाको बढाइ गर्नुपर्ने छ, किनभने मैले त अघि नै भनिसकेँ मेरो घर जाने बाटो भनेर, तर काम द्रुत गतिमा भएको छ। हामीलाई परेको विपद, हामीलाई परेको प्राकृतिक प्रकोपको जिम्मा त कसैमाथि लाउन मिलेन नि, त्यसकारण त्यो काम द्रुत गतिमा भएको छ। अब 2-3 महिना 4 महिनामा सबै सुरुङहरू ब्रेक थ्रु हुँदैछ। त्यो ढङ्गले अरू कामहरू पनि भयो भनेदेखि धेरै हामी अगाडि बढ्छौँ। अस्ति हामी किमानथाङ गयौँ, यो नाका त्यो पनि अब 1.5-2 किलोमिटर मात्रै बाँकी छ। त्यो जुट्ने बित्तिकै त्यो नाकाबाट चाहिँ त्यो त्यहाँको जनजीवन पनि धेरै राम्रो अगाडि बढ्नेछ। अस्ति ताप्लेजुङको कोलाङचुङ खोला पनि पुग्यो, त्यहाँ पनि कामहरू भइराखेको छ।
छोडेर बिचमा हिँड्ने म नहुनु
यसरी कामहरू भइराखेको छ। तर भएको के छ भनेदेखि इक्विपमेन्टहरू पनि त्यहाँ पुगेको छ, अनि नेपाली सेना पनि काम गर्न तयार छ। एक वर्षलाई दिएको बजेट 2-3 महिनामा 4 महिनामा सिद्धिएपछि अरू समय त आइडल बस्यो।
त्यो आइडल बसेपछि के हुन्छ भने लागत बढ्छ, त्यो स्थिति पनि छ। त्यसकारण बजेट प्रशस्त भएको खण्डमा, किनभने फास्ट ट्र्याकमै पनि बढी भएको, वर्ष दिनभित्र काम गर्न नसकेको बजेट नेपाली सेना त्यति इमान्दार छ, त्यो 4 अर्ब बजेट राज्यलाई फिर्ता गर्यो, यसपालि काम गर्न सकिएन भनेर। त्यो सबै निकायमा त्यो पाइँदैन। त्यसकारण आवश्यकता परेको बजेट फेरि दिनु पनि पऱ्यो नि राज्यले, त्यो विश्वसनीयता गरेर काम गरेको ठाउँमा। त्यसकारण काम द्रुत गतिमा अगाडि बढेको छ। हामीले त्यसलाई अझ द्रुत गतिमा अगाडि बढाउन र राज्यको लागत पनि भइसक्यो, परिणाम आउन नसकेको ठाउँमा बढी फोकस गरेर परिणाम आउने, तुरुन्तै परिणाम आउने चाहिँ हामीले चाहिँ वातावरण बनाइदियो भनेदेखि धेरै दिन लाग्दैन यो मुलुक बन्नलाई। मलाई त्यो चाहिँ हिम्मत आइराखेको छ, हिम्मत आइराखेको छ। मैले त्यो सबै ठाउँ अनुगमन गरेँ र यसको लागि अब कस्तो छ भनेदेखि अब नेपाली सेना सकभर सबै कुरामा आत्मनिर्भर बनौँ भन्ने चाहना र प्रयत्न छ। उहाँहरू धेरै कुराहरूमा आत्मनिर्भर हुँदै जानुभएको छ। आफूलाई चाहिने चिजहरू मोजा, जुत्ता, स्वेटर यिनीहरूमा आत्मनिर्भर भइसक्नु भएको छ। र मुलुकलाई आत्मनिर्भर बनाउनको निम्ति हेटौडा जस्तो कपडा कारखाना पनि हामीले चाहिँ सुरक्षा निकायकै ड्रेसलाई चाहिँ सुरु गरेर जनपद सशस्त्र सेनाको सुरु गरेर त्यसलाई पनि हामी सञ्चालन गर्छौँ भन्दाखेरि यो अरू मुलुकलाई चाहिँ चोट पुग्दो रहेछ। किनभने हामी आत्मनिर्भर हुँदाखेरि त उताबाट सामान आउन पाएन नि त, त्यहाँको व्यापारीहरूले काम गर्न पाएन नि त, नाफा खान पाएन नि त। अनि ती मुलुकहरूले के गर्दो रहेछ भने स्याल हुइया लगाइदिने, नेपाली सेना पाकिस्तानी मोडलमा गयो भन्दा आत्मनिर्भर हुन खोज्दाखेरि पाकिस्तानी मोडल हुन्छ भने होस् न त, तर आत्मनिर्भर त हुनुपर्छ नि। अनि त्यही सिलसिलामा यहाँ पनि त्यही हुइया चलाउँदाखेरि के हुन्छ भनेदेखि जुन त्यो आत्मनिर्भर हुने प्रयत्न, जुन आत्मनिर्भर हुने चाहनामा कुठाराघात हुन्छ। त्यसकारण म पत्रकार साथीहरूलाई पनि के भन्न चाहन्छु भनेदेखि राज्यलाई सघाउ पुग्ने गरेर बाहिरको वातावरण, बाहिरको आक्रमणमा हामीले हुई हुई चलाउनुभन्दा पनि वास्तविक किन हामी माथि प्रहार भइराखेको छ, हामी किन सधैँ माग्ने बनोस् भन्ने चाहना छ, हामी आत्मनिर्भर नहोस् भन्ने अभिव्यक्ति किन आइराखेको छ, त्यस्तो अभिव्यक्तिलाई फिल्टर गरेर हामीले प्रस्तुत हुन थाल्यौँ भनेदेखि त्यो राज्यलाई सघाएको हुन्छ यो कमजोर स्थितिमा। र यस्तै नकारात्मक अर्थव्यवस्था रहेको बेलामा श्रीलङ्काले पर्यटन क्षेत्रबाट मात्रै 70 करोड रुपियाँ आर्जन गर्यो 4 महिनामा र आर्थिक स्थितिलाई उठायो। त्यसकारण त्यो प्रकृति संरक्षणमा पनि लागेको हुनाले त्यो मेकानिजमसँग हामीले जोड्यौँ भनेदेखि हामी चाँडै फड्को मार्न सक्छौँ र राष्ट्रिय गौरवका योजनाहरू पनि चाँडै तयार हुन्छन् र त्यसबाट परिणाम आउन थालेपछि निर्माणमै त हामीले परिणाम दिएर त्यो निर्माणबाट जब परिणाम आउन थाल्छ, त्यो चाहिँ सुसञ्चालन हुन थाल्छ, अनि हाम्रो चाहिँ आय स्रोत बढ्न थाल्छ। त्यसकारण यसको लागि म यसरी मान्यज्यूहरू, सभापतिज्यू, यो समितिका सम्पूर्ण व्यक्तित्वहरूलाई म भन्न चाहन्छु, यहाँहरूबाट पनि सुझाव आओस् के हाम्रो रक्षा, प्रतिरक्षा र त्योसँग जोडिएको विकास निर्माणका कुराहरू, राष्ट्रिय गौरवका योजनाहरू हामीले तुरन्त परिणाम कसरी ल्याउन सक्छौँ, जहाँ राज्यको लगानी भइसक्यो तर राज्यले बेनिफिट पाउन सकेको छैन, त्यसलाई तुरन्त बेनिफिट आउने वातावरण कसरी बनाउन सकिन्छ, यो विषयमा यहाँहरूबाट पनि सुझाव आओस्, जसले गर्दाखेरि हाम्रो मन्त्रालय, हाम्रो विभाग र नेपाली सेनालाई सहज हुन सकोस्, सजिलो हुन सकोस्, आफ्नो पोलिसी बनाउनको निम्ति, आफ्नो कार्यान्वयन गर्नको निम्ति र त्यो लक्ष्य हासिल गर्नको निम्ति, सुखी नेपाली समृद्धि नेपालको चाहिँ चाहना पुरा गर्नको निम्ति सजिलो होस्। त्यसकारण यहाँहरूलाई पनि यो अनुरोध गर्दै मेरो आफ्नो अहिले अर्को कार्यक्रम भएको हुनाले म यो आफ्नो भनाइ राख्दै यहाँहरूसँगबाट म बिदा पनि लिन चाहन्छु। धन्यवाद।